कता जानुभयो तपाईँ त आजकल त?
म त कता गएँ कता गएँ, अलि नयाँ सहरतिर गएँ।
ए हजुर, म्यारिड भएपछि लाइभ आउनु छोड्नु भएछ है?
अलिकति बिजी बिजी भयो, त्यही भएर।
ठिकै हो, ठिकै हो। नयाँ लाइफ नयाँ तरिकाले जिउनुपर्छ।
दसैँ कस्तो भयो हजुरको?
दसैँ राम्रै भयो, टिका लगाइयो।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने फेरि हामी सुरेश लामा अनि गिबिना मगरको न्यू टिकटक लाइभ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
यता गाउँ जानुभयो घर?
अँ, गयो गयो, फर्क्यो फेरि।
आमा?
युकेमा?
हजुर।
ठिक छ नि।
बिजोग छ ठिको ठिक हुनु।
ए, युकेमा कस्तो छ बसाइ, राम्रै छ?
आयो, बिजोग छ नि, बिजोग छ नि। नेपालमा रमाइरहेको मान्छे यहाँ आएर उयो एउटा जङ्गलको बिचमा ल्याएर राखिदिए जस्तो भइरहेछ।
होइन, बानी हुन्छ बिस्तारै।
भइदिए त हुन्थ्यो खै।
एक डेढ वर्षपछि बानी हुन्छ होला राम्रो। अनि फेरि त्यतै राम्रो लाग्छ, फेरि नेपाल राम्रो लाग्दैन फेरि।
सबैले त्यही भन्नुहुन्छ भन्न त, भने नि फेरि हामी त उहाँ कति उयो भएर हिँड्ने मान्छे नि त नेपालमा, यहाँ त कस्तो हुने के अर्काको ठाउँमा त अलि राम्रो न।
मलाई अहिले म गाउँमा गयो भने बस्नै सक्दैन, त्यस्तो हुन्छ। काठमाडौँ ठिक लाग्छ। अब त्यस्तै त हो नि, बानी हो।
भइदिए त हुन्थ्यो, खै प्रतीक्षामा छु। सबैले त्यही भन्नुहुन्छ, पछि त यहीँ राम्रो लाग्छ भन्नुहुन्छ।
त्यतै राम्रो लाग्छ होला, लाग्नु सक्छ, कसैलाई लाग्दैन फेरि होइन। त्यतै बस्ने भए चाहिँ त लाग्छ होला, लाग्नुपर्छ।
होइन, आउन त आउँछु नि, तर अब धेरै टाइम चाहिँ यहाँ कस्तो उयो के, नेपालमा बस्छु भन्दा पनि नपाउने के, त्यही भएर झ्याउ भयो।
सुरु सुरुमा त गाह्रै हुन्छ अब।
त्यस्तै भयो। म त कहिले त त्यो टोइलेटको चुकुल खोल्न नजानेर अड्केर है, कम्ता बिजोग भएन। यहाँ नयाँ नयाँ चिजहरू सबै देखेर कम्ता हाँसो लाग्ने लाग्ने भएन। नयाँ नयाँ एक्सपिरियन्स भयो सुरु सुरुमा, अहिले अलि अलि बल्ल बानी परेछ। बिजोग रमाइलो भयो।
अलिअलि बानी परेर होला, अब रमाइलो हुन्छ।
उता आमा बुबा सन्चै हुनुहुन्छ हजुरको?
एकदम सन्चै हुनुहुन्छ।
अनि तपाईँ कहिले बिहे गर्ने त?
कति गर्ने हो र?
अयो, त्यो त पास त सक्यो त अनि अब। इन्ड हुन्छ र लाइफ सबै समाप्त हुन्छ र हुँदैन नि त, फेरि नयाँ सुरुवात भइहाल्छ।
ठिकै हो, गर्छु।
कति गर्ने हो र पो भन्छ नि त।
गर्ने गर्ने, अब गर्ने, अलिक धुमधामसँग गर्नुपर्छ गएपछि अब सबैलाई देखाएर।
त्यो पनि हो, अलि पछि हो।
अँ, भर्खर त खोइ 22 लाग्यो, अब 23 24मा गर्छु।
ल ल।
24तिर, 24 वर्षतिर गर्नु पर्ला है साथीहरू।
किन 24मा र? अलि छिटो भएन?
अब 2 वर्ष यसो 2 वर्ष यसो यताउति।
ल, त्यसो भए 24मा गर्ने रे, त्यतिखेरसम्म त सबैजनाले प्रिपेयर गर्न पाउने भयो होला पहिल्यै। हुने भयो। तपाईँको बिहेमा भात मासु खानलाई अब 2 वर्ष वेटिङ गरेर टक्क।
होइन, मासु भात खाने भए त अहिले आउँदैन। मासु भात खाने हो भने चाहिँ धेरै त होइन, अब एक वर्षभित्रमा खुवाउँछु।
अघि चाहिँ 2 वर्ष रे, अहिले चाहिँ फेरि 1 वर्ष घटो।
होइन, 2 वर्ष धेरै भयो कि जस्तो लाग्यो।
ल ल, दाँत तिखारेर बस्न है, अब 1 वर्ष मात्रै रे।
एक वर्ष कतिमा के होला नि गाइजहरू।
अनि तपाईँ एक वर्षभित्रमा केही होला भन्दै आश गर्दै बसिराख्नु भएको छ, भएन भने त अनि त्यो तिखारेको दाँत पनि गोदो हुने भयो त फेरि।
भइहाल्छ नि, किन नहुनु, भइसक्यो।
भइसक्यो भनेपछि हुँदैछ, मिल्दैछ कुरो।
अब थाहा पाउने गरी अब बिस्तारै होला नि।
ए ल ल, त्यसो भए त ल ढुक्क है।
ढुक्क।
त्यसो भए।
साथीहरू, पेजलाई thank you so much.
ढुक्क।
एक न एकचोटि विवाह गर्नै पर्ने हो, होइन?
लाइभहरू आइराख्यो भने चाहिँ अलिकति माइन्ड फ्रेस हुन्छ होला, अलिकति नेपालतिरको याद आउँछ होला।
अँ, फ्रेस हुन्छ, तर टाइम नै मिल्दैन कि अलि।
काम पनि गर्नुहुन्छ क्या हो?
होइन, मेरो यहाँ स्टडी चलिरहेछ, त्यही भएर।
ए, स्टडी ठिक छ, स्टडी नै बरु ठिक छ।
त्यही भएर।
भइरहनु भयो, बिजी भइरह्यो भने भइगयो त।
अँ, पहिला अब कति भयो बिजी टिकटकमा है।
मै बस्यो भने चाहिँ डिप्समा जाँदो रहेछ युके। म नि बसेको थिएँ नि त।
आउनुभएको थियो अस्ति न, देखेको थिएँ भिडियोहरू। यता।
बानी हुन्छ।
अँ, बिजी भयो होइन, काममा गयो भने त फेरि सास फेर्ने फुर्सद नै पाउँदैन रहेछ। काम नगरुन्जेल रहेछ कि एकदम बोरिङ हुने चाहिँ, मान्छे नै देख्न पाउँदैन अनि।
मान्छे नै हुँदैन है।
औषधि गर्ने मान्छे नै हुँदैन। एउटा यसो हेरौँ न झुलुक्क बाहिर गएर भने कोही नहुने के, सुनसान।
सुनसान, तर फेरि दामी हुन्छ फेरि सुनसान पनि, कस्तो रमाइलो टाइपको।
कोहीलाई फेरि भेट्नु।
र अब सफा टक्क चिटिक्क परेको सबै अब त्यस्तो हुन्छ।
औ, सफा त सफा कि, तर मान्छे नदेखेर उयो हुने कि त्यो।
मान्छे त अब सानो सानो झुपडी जस्तो हुन्छ, भित्र क्लब भइदिएर हुन्छ।
Thank you दाइ। अँ है, हेर्दाखेरि त सानो हुन्छ घरहरू है, फेरि भित्र त आमाम।
भित्र पुरा ठुलो क्लब टाइपको रेस्टुरेन्टहरू पो हुन्छ त। यसो हेर्दाखेरि त त्यो मान्छे नि छिर्छ कि छिर्दैन त्योमा टाइपको हुन्छ।
मलाई त्यस्तै, अनि जता हेरे पनि त्यस्तै के त्यो घरहरू त्यो।
त्यो लन्डन मात्रै हो अलिकति उयो भने, अरू त त्यस्तै होला।
अनि मलाई नि त त्यस्तै भएको थियो त नि त्यो, म त है के के नै हुन्छ होला भनेर हेरेको त लास्टमा त लन्डनमा।
अब बिस्तारै भुल्नु पर्यो नि त। अब त अब श्रीमान जहाँ बस्छ त्यहीँ अब बस्नु पर्यो, त्यतै रमाउनु पर्यो। श्रीमान भनेको त अब
साथीहरू, हामीले इन्ट्री फ्रीमा।
मेरा पति मेरा देवता है भन्छन् हाम्रो कल्चरमा त। अब त्यही हो, अब जहाँ बसे त्यहीँ बस्नु पर्यो, जे खिलाए त्यही खानु पर्यो, यही हो छोरी मान्छेको। अब अलिकति छुटेर बस्नु मिलेन। अब नेपाल तपाईँ आएर बस्नु त मिलेन नि त। त्यो त कि सँगै आउनु पर्यो कि सँगै जानु त्यही।
टाइम टाइम मिलाउनु पर्छ।
टाइम मिलाउनु पर्छ। Thank you so much.
मलाई ठ्याक्कै यादहरू आइरहेछ क्या त्यो, मलाई चाहिँ पनिसमेन्ट दिएको याद आयो।
है।
हारेर।
के पढ्दै हुनुहुन्छ तपाईँ अनि? इङ्ग्लिसमा होला है पुरै, युके ब्रिटिस ल्याङ्ग्वेज टाइप।
अँ, पढ्नुपर्छ, यहीँको केही चिजहरू लिनलाई पढ्नुपर्छ।
पढाइ राम्रो हो। के डक्टर नर्स टाइपको हो क्या?
डक्टर नर्स त होइन हो, अरू नै हो।
एग्रिकल्चर।
जस केही लिनको लागि, अब केही एडभान्टेजको लागि केही गर्नुपर्छ नि त, त्यस्तै भइरहेको मेरो।
परो परो परो। अब के अब युकेमा नै भयो त अब?
र मेरो त खाइदिए त अनि 14 कोइन त।
खाइदिए।
ए, अब झन् मोटी, झन् मोटी हुने, अब झन् मोटी हुने भयो क्या।
मोटो म?
अँ।
म त मोटो त त्यस्तै हो, खैको अहिलेसम्म मोटा होइन।
अब मेरो 14 विन खाएपछि त पक्का हो।
हो, ल।
अँ।
हेरौँ न।
अब।
तर गाइज, यस्तो हुँदो रहेछ, अर्काको ठाउँमा पहिलोचोटि नयाँ नयाँमा जाँदाखेरि अलिकति अनौठो, कता कता अर्कै फिल हुँदो रहेछ, किनकि गाउँघरको याद धेरै आउँदो रहेछ। हामीहरू पनि अब यो ठाउँमा बस्दाखेरि नेपालबाट आइसकेपछि कमसेकम साल 6 महिना चाहिँ उतैको याद आउने कि नेपालको याद आउने, नेपालले जान पाए हुन्थ्यो होला, अनि यस्तो ठाउँमा बस्न नपाए हुन्थ्यो होला भन्ने जस्तो एउटा फिल हुन्थ्यो क्या। तर यहाँ बस्दै गर्दा बस्दै गर्दा गर्दा फेरि कस्तो हुने रहेछ भने, ए अब नेपाल पनि के जानु, केही कामकाज अथवा केही त्यस्तो भयो भने जाउँला, अनि ठिकै छ, कामकाज चलिरहेछ, यहीँ ठिकै छ अनि भन्ने खालको चाहिँ पछि हुँदो रहेछ क्या। तर आफ्नो जन्मभूमिलाई त भुल्न सक्ने कुरै हुँदैन, होइन, जस्तो सुकै अवस्थामा पनि। अनि किनकि नेपाल भनेपछि हाम्रो एउटा आमा हो नि त, होइन?
अनि आमालाई माया मार्ने कुरा त हुँदैन, तर कस्तो हुँदो रहेछ भने एउटा आदत चाहिँ बस्दो रहेछ क्या। अनि त्यस्तै अब गिबिना पनि अहिले भर्खर होइन अब बाहिर जानुभएको छ। अब पहिला पहिला त अब अर्कै फिल हुने कुरा भयो, नयाँ ठाउँ नयाँ गाउँ भने जस्तै। अनि त्यहाँको हरेक कुराहरूको सिस्टमहरू अलग हुन्छ, त्यो सिस्टम बुझ्नु पऱ्यो होइन। गाह्रो त गाह्रै हुन्छ, तर सिस्टम बुझे चाहिँ केही हुँदैन जस्तो लाग्छ मलाई।
मोटो चाहिँ यार कहिले ए हाम्रो पिएस दाई पनि युकेबाटै होला यार। हो हो त।
दाइ पख्नु तपाईँलाई, मेरो 14 विन खाने पख्नु तपाईँलाई, भरे झाडा पखाला लाग्छ पख्नु तपाईँलाई। दबाई खाएर बस्नु है, भोलि झाडा पखाला लाग्यो भने गिबिना बहिनीको विन खाएको थिएँ राति भनेर सम्झिनु।
युके त दामी छ यार, तर उयो हुनुपर्छ के, साथीहरू हुनुपर्छ के।
अँ, साथी नै नभएर हो म त यहाँ जङ्गलमा एक्लै।
ए जङ्गल हो, कुन ठाउँ हो र त्यस्तो?
जङ्गलको रानी भएर बसिरहेको छु म।
जङ्गल त त्यहाँ प्रायः त्यसै त्यस्तै त हो सबै होइन?
मेरो घर छेउमा ठुलो जङ्गल छ कि।
ए।
छ साँच्चीकै, यो हामी चाहिँ अलिक गाउँ जस्तो ठाउँतिर छौँ कि, त्यही भएर।
होइन यार, त्यहाँ त गाउँलाई पनि कस्तो राम्रो बनाएर राख्छ यार। त्यो चाहिँ कसरी हुँदो रहेछ है? त्यो त नेपालमा पनि बनाउन सक्छ होला जस्तो लाग्छ यार कहिले कहिले के।
अब नेपाललाई त्यसरी बनाइदिने हो भने त यहाँ त के हो र, यहाँ त
कस्तो राम्रो बनाएर राखेको छ भनेदेखि गाउँहरू पनि चिटिक चिटिक परेको।
अँ, चिटिक चिटिक, अनि बाटो नि कस्तो, एउटा फोहोर पनि भेटिँदैन कि, एउटा प्लास्टिक एउटा चक्लेटको खोल्सा नि भेटिँदैन कि, कस्तो।
होइन, त्यहाँ नेचरलाई कस्तो राम्रो सजाएर राख्ने के एकदम के।
त्यो अब रुखमा जराहरू कस्तो कस्तो तरिकाले निस्केको, त्यसलाई नै सजाइदिने कि यहाँ त।
त्यो रुख काट्नु नपाउने होइन।
हाम्रोमा त कति राम्रो राम्रो छ।
सब आर्टिफिसियलै बनाएको नि त त्यहाँ त होइन। हाम्रो नेचुरल हुँदा पनि वास्ता छैन फेरि।
भए पनि काटेर।
पार्क नेचुरल, रुखहरू सबै नेचुरल के अरे लगाउने हो होइन। धेरै कम छ त्यहाँ त नेचुरल, अलिक कमै छ।
तर डाँडा पाखा हेर्नलाई आत्तिने रहेछ, म त आत्तिछु। सम्मै सम्मै रोड सम्मै डाँडा
डाँडा त छैन होला है युकेमा त छैन होला डाँडा पाखा।
गाह्रो छ।
डाँडा त छैन होला सम्मै।
उयोतिर जानुपर्छ अरे कि डाँडा पाखा हेर्नलाई चाहिँ, के पो भन्थ्यो त्यो ठाउँको नाम, खै यहाँबाट हाम्रोबाट त्यस 3-4 घन्टा लाग्छ अरे।
स्कटल्यान्डमा रे।
अँ हो, त्यहाँ छ अरे, नभए त यहाँ त खै।
स्कटल्यान्ड गएन म, स्कटल्यान्ड चाहिँ गएँ होइन, यता चाहिँ गएँ।
सम्मै छ सम्मै। यहाँ त सम्मै।
सम्मै छ।
तर के सुरुमा म त भातभाटी के अरे उयो के सामान ट्याक ट्याक लिने अनि मान्छे नि नबस्ने कि, आफै टिपेर ल्याएर आफैले त्यो पैसा पे गरेर आउने कि, कस्तो मान्छे नचाहिने। अँ, ट्राफिक हुन्न आमामा, हाम्रो नेपालमा त्यस्तो हुने भए त है के हुन्थ्यो होला।
हुन पनि त हो नेपालमा।
मान्छे नहुने, आफै गएर सामान झिकेर ल्याउने।
हामी पनि अब अहिले अर्काको ठाउँमा छौँ यहाँ। अब यहाँको सिस्टमहरू, यहाँको सबै कुराहरू हेर्दाखेरि हाम्रो नेपाल कहिले बन्ला, कस्तो होला, किन बन्दैन होला, अनि बने हुन्थ्यो, कस्तो कस्तो कुराहरू सोच आउँछ क्या होइन। त्यही भएर त अब विदेशमा बसेका साथीभाइहरूले सबै कुराहरू देखेका हुन्छन्, बुझेका हुन्छन्। तर त फेरि त्यो अब नेपालप्रतिको माया अनि नेपाल छिटो बन्यो हुन्थ्यो, एउटा आक्रोश हुन्छ नि त एउटा युवाहरूको अहिले, त्यही भएर त भइरहेको छ नि त होइन।
कार्डको जमाना छ।
Thank you.
यसो कार्ड सुँगाइदिए भइहाल्यो।
अँ, म त खै यहाँको मान्छे भन्छु नि, मान्छे नै हुँदो रहेछ। अब कति मजा के, आफै तुइकी गयो, सामान झिक्यो, के चाहियो ल्यायो, कार्ड सुँगाइदियो, भयो।
रुल्स चाहिँ राम्रो लाग्छ, क्राइम गर्नु पाउँदैन युकेमा चाहिँ, त्यही हो होइन।
त्यो चाहिँ
हात हाल्नु पाउँदैन मेन कुरो, जसले पहिला हात हाले त्यसको गल्ती भन्छन्।
त्यो चाहिँ सेफ रहेछ।
सिधै पुलिसलाई फोन गरेर जिम्मा लगाइदियो भने ठिकै हो जसको गल्ती होइन हात हाल्ने गल्ती रे।
त्यही भएर यहाँ त के जति रिस उठे नि कसले पहिला हान्छ, कसले पहिला हान्छ भनेर कुरेर बस्ने रहेछन् कि। अस्ति हाम्रो यता फौजीमा त्यस्तै भएको थियो, दुईजना सानो लेभलको र ठुलो लेभलको झगडा परेछ।
अनि दुईजना चरमा बसेर अनि कसले पहिला हान्छ भनेर दुइटै उयो भएर बस्ने के, हात कसले पहिला हाल्छ भनेर जति रिस उठ्यो नि त्यसरी बस्नुपर्ने रहेछ।
कहिले रिस उठ्यो भने टाउको ठोकाउँछ नि, हात चाहिँ हाल्दैन, यस्तो खतरा छ त्यहाँ।
नेपालमा चाहिँ उहाँ बोल्नुभन्दा पहिल्यै कता कता गइसक्छ।
हात हाल्नु पाउँदैन, जसले हात हाल्यो त्यही फेरि जेल जाने हो, फाइन भर्नुपर्ने होला। बच्चाहरूलाई टेन्सन छ नि, त्यहाँ बच्चा पायो भने फेरि भनेको मान्दैन त्यो बच्चाहरू।
आधा गोरा आधा नेपाली हुँदो रहेछ क्या।
सानैदेखि सिकाउँछ, आमा बाउले पिट्यो भने सिधै पुलिसलाई फोन गरेर बोल्नु, सिधै जेल हालिदिन्छ, चुप्लाएर बस्ने हो।
के आधा कस्तो के आधा नेपाली आधा गोरा जस्तो न कस्तो न कस्तो खालको हुँदो रहेछ बच्चाहरू पनि। म त यहाँ
अनुहार नेपाली हुन्छ, बेहोरा सबै अङ्ग्रेज टाइपको गोरा।
बिचरा पुरै नेपाल उयो पनि नजान्दिने, अनि त्यो बाबा आमासँगको उयो पनि नै क्या, कनेक्ट के के भन्छ नै,
खेलौँ। कनेक्सनै हुँदैन त्यहाँ।
हामीले त कति माया गर्छौँ नि त आफ्नो प्यारेन्ट्सलाई, त्यो टाइपको नहुने कि यहाँ चाहिँ।
त्यसो हुन्छ, कनेक्सन चाहिँ अलिकति त्यतै टाइपको हुन्छ क्या यहाँको।
गीत गाउनु रे हो, गीत सुन्ने रे।
ओहो, माया हुँदैन यहाँ।
अघि गफ गरेको।
माया त हुन्छ होला, तर अलिकति अर्कै अर्कै टाइपको हुन्छ क्या त्यो खालको।
ओके गाइज, आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। आजको लागि ओके, बाई।